हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असार महिनाको 18 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुलाई महिनाको 2 तारिक योगिनी एकादशी व्रत पर्दैछ। विश्व खेलकुद पत्रकार दिवस पनि परेको छ। असार महिनाको कृष्ण पक्षको एकादशी तिथि, नेपाल सम्वत 1144 तछला गा एकादशी, भरणी नक्षत्र, बालव कर्ण, धृति योग र मेष राशिमा चन्द्रमा दिउँसो पखसम्म अनि बेलुका पख वृष राशिमा चन्द्रमा जानेछन्। यस अर्थमा आज जन्मने शिशुको राशि कि त मेष हुन्छ कि त वृष हुन्छ। र हामीले बरोबर भन्ने गरेको कुरा, बोलाउने नाम र राशिको नाम वर्षक एउटै नामबाट राखिदिनु होला। भन्नाले नागरिकतामा लेखिने नाम, चिनामा आउने नाम, नुहारमा आउने नाम चाहिँ राशि चाहिँ एउटै भइदियोस्। राशि एउटै भइदियो भने सकारात्मक रहन्छ। एउटा राशिमा 9वटा अक्षर हुन्छन्, 9वटा अक्षरमा सयौं नामहरू तपाईले छान्न सक्नुहुन्छ। त्यो भयो भने भगवानले चिन्ने, ग्रहले चिन्ने, समाजले चिन्ने, समाजले दिने कामना, ग्रहले दिने शुभ किरण, भगवानले दिने आशीर्वाद एउटै ठेगानामा पर्छ। अन्यथा हामी एउटालाई जन्मोत्सवको शुभकामना भन्छौँ, ग्रहले अर्कैतिर शुभ किरण दिनुहुन्छ, पार्सल अर्का अर्कातिर गए जस्तो दुविधा रहन्छ। यसो भएका कारणले गर्दा कमसेकम राशि चाहिँ एउटै बनाइदिनु होला। व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार व्यवसायमा अन्यहरूमा चाहिँ नाम राशि जहाँ जहाँ प्रयोग हुन्छ त्यसमा नामको राशि हेर्नु भनेर बताइन्छ भने विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः, विवाह अथवा सबै मंगल कर्महरूमा पूजापाठहरूमा जन्मको राशि हेर्नु भनेर बताइएको हुन्छ। हामीले मासिक राशिफलमा विस्तृत रूपमा जानकारी गराएका छौँ यसका बारेमा। त्यसो भएका कारणले गर्दा जन्म नाम र बोलाउने नामको राशि चाहिँ कमसेकम एउटै भइदियोस्, यो हाम्रो मनसाय हो। र आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ। हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले दशा अन्तर्दशा घरैमा बसेर हेर्न सक्नुहुन्छ। लामो चिना हुन्छ, त्यसमा ज्योतिषशास्त्रले बताएको गुण दोष, संस्कृतको प्रमाण, नेपालीमा अर्थ र कुन समयमा कुन दशा चल्छ, त्यो दशामा के हुन्छ र के उपाय गर्नुपर्छ, सबै कुरा प्रमाणसहित नेपालीमा अर्थ लेखेर दिने गरेका छौँ बृहत्तर चिनामा। यो कुराकानी रहेको छ भने बिहान पख जन्मेका शिशुहरूको आद्य दशा, सुरुको दशा सूर्य दशा रहनेछन्। जीवनमा सरकारी जागिर, ठूलो पद प्रतिष्ठा, राजनीतिमा अग्रसरता देखाउने रहन्छन् भने तिनको कानमा पर्ने गरी सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ भने बेलुकी पख जन्मने शिशुहरूको सिरानमा तामामा राखेको पानी सुत्ने ठाउँमा राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। र जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस्, जीवनमा प्रगति उन्नति गर्न सकियोस् भनेर तपाईले जन्मोत्सवको पूजा लगाउन सक्नुहुन्छ तिथिका आधारमा। आजसम्म हामीले जति पनि व्यक्तिहरूको चिना हेरेका छौँ ती सबै हाम्रा यजमानहरूको हामीले सेभ गरेर राखेका छौँ र तपाईलाई हामीले हरेक वर्ष एकपटक म्यासेज छोड्छौँ तपाईको जन्मतिथिका आधारमा यो दिन पर्छ भनेर, र उहाँको जन्मदिनको तिथिको सुरुको निशुल्क रूपमा पूजापाठ गरेर पठाउनेछौँ। तपाईँ संसारको जुनसुकै कुनाबाट पनि मन्त्र पूजा पाठ श्रवण गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसले धेरै राम्रो काम गर्छ। र यो के हो, जन्मदिनमा मन्त्र कसरी सुन्ने भनेर हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73। र हामीसँग पहिल्यै चिना हेराइसक्नु भएको साथीहरूलाई तपाईलाई भाइबरमा वाट्सएपमा म्यासेज आउँछ, त्यसको रिस्पोन्स गरिदिनु होला, त्यसको रिप्लाई गरिदिनु होला। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धेरै बोल्ने बानीले दुःख पाइएला, होस पुर्याउनु होला। धनको नाश पनि होला। सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा होला। स्वास्थ्यमा समस्या आउन सक्छ, साथै उपचारका लागि खर्च हुनेछ।
वृष राशि,
वृष राशिका लागि आफूभन्दा ठूला मान्छेको सल्लाह अनुसार चल्नुहोला।
समर्थन गर्ने प्रशस्त व्यक्तिहरू पाइनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। जाँगरमा सुधार आउनेछ भने साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि गरिराख्नु भएको कामबाट फाइदा हुने समय छ। धन कमाउने योग छ। काममा जोस जाँगर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्ने दिन छ। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। यात्राको योग पनि रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। बिस्तारै कामहरू बन्न थाल्नेछन्। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। खर्च धेरै नै बढ्नेछ। कामकै पछि लागे पनि कुन काम गर्ने निर्णय गर्न सकिने छैन। सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। प्रयत्न गरेको काम पनि छोटै समयमा पूरा हुनेछ। सोच अनुसार काम बन्न कठिन छ। नयाँ लुगा र मिठा खानाको आनन्द मिल्नेछ। आज त्यसै त्यसै समय अलमल गराउने खालको छ। यो कुरा विचार गर्नुहोला। काममा पनि मन नजाला कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। प्रशंसकहरू पनि बढ्नेछन्। आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख मिल्नेछ। पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ भने व्यापारमा सोच अनुरूप फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि केही अधुरो काम सम्पन्न हुने खालको दिन रहेको छ। आर्थिक लाभ होला। पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै धार्मिक कार्यमा सफलता हुने दिन छ। वाहन, चौपाय आदि प्राप्त होला। साथै नयाँ सामानको खरिद गर्ने योग देखिन्छ।
धनु राशि,
धनु राशिका लागि केही विवाद पर्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सावधान हुनुहोला। शारीरिक तथा मानसिक आलस्यता बढ्नेछ। झैझगडा हुनेछ। अनावश्यक डर, वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनुहोला।
मकर राशि,
मकर राशिका लागि परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। घर परिवारमा खटपट हुनुका साथै व्यवहारिक समस्याले सताउनेछ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्ने दिन छ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुनुका साथै घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुने दिन छ। दिन रमाइलो साथ बित्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि मनमा सद्विचार आउनाले उत्साहजनक समय रहनेछ। मान सम्मान पनि पाइनेछ। पारिवारिक समस्याको समाधान हुने देखिन्छ। महत्वपूर्ण कार्यमा सफलता पाउन सकिनेछ। कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। अब हामी सुरुवात गर्छौं असार महिनाको 18 गते मंगलबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। राम्रो समय शुक्र होरा बिहान 7:56 देखि बिहान 8:15 सम्म रहन्छन्। यो समयमा गरेका विशेष काममा सबैको सहयोग मिल्नेछ। नयाँ तरिकाका साथ काम गर्न सकिनेछ। लाभदायी काम बन्नेछ। यसरी बताइन्छ भने यमघण्ट काल खराब समय चाहिँ बिहान 8:40 देखि बिहान 10:24 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। अर्को राम्रो समय आउँछन् चन्द्रहोरा बिहानको 10 बजेर 39 मिनटदेखि बिहानको 10 बजेर 44 मिनटसम्म। यो सबै कार्यका लागि, सिद्धिका लागि शुभ समय मानिन्छ। अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहान 11 बजेर 50 मिनटदेखि बिहान 11 बजेर 57 मिनटसम्म रहन्छ। यो अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, शास्त्रहरूमा यसरी बताइएको छ। गुलिक काल नराम्रो समय चाहिँ दिउँसो 12 बजेर 8 मिनटदेखि दिउँसो 1 बजेर 52 मिनटसम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिमका काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यस कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। अर्को खराब समय आउँछन् राहु काल, दिउँसो 3 बजेर 36 मिनटदेखि बेलुका 5 बजेर 20 मिनटसम्म। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयमा हामीले जोड घटाउ गरिवरी राखेका छौँ। देशभित्रका लागि भने विदेशमा रहने साथीहरूले तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दैछ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर कुन समयमा राम्रो हुन्छ विचार गरेर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै सक्खर वा यीबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। यसरी बताइन्छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। मंगलबारको दिनमा पारेर तपाईले रक्तदान गर्नुभयो भने शरीरबाट अनावश्यक किसिममा रगत बग्ने वा दुर्घटनाको दोष छ भने त्यो दोष जान्छ, यसरी पनि बताइन्छ। आज रक्तदान गर्ने विशेष साइत जुरेको दिन पनि हो। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। तपाईसँग सधैँ नै रुपैयाँ पैसाको अभाव रहन्छ अथवा टुमटुम हुन्छ भने विचार गर्नुहोस्, तपाईको घरमा नाक्ने के स्वभावका व्यक्तिहरू धेरै छन्। यो खाने, यो नखाने, यस्तो मिठो भएन, उस्तो मिठो भएन भनेर अन्नलाई दोष दिन्छन्। लक्ष्मी माताको प्रतीकको रूपमा लिइने अन्नलाई तपाईको परिवारमा नाक्ने के स्वभावले दोष दिन्छन् भने लक्ष्मी माता तपाईलाई खुसी हुनुहुन्न। यस अर्थमा विचार गर्नुहोला। र अर्को कुरा, तपाई आफ्नो पौरखमा रमाउनुहुन्न, अर्काबाट आउँछ होला, त्यसले दिन्छ होला, त्यो फोकटमा पाइन्छ होला। यसरी यदि तपाई आशय मानसिकता राख्नुहुन्छ भने विचार गर्नुहोस्, तपाईको घरमा कहिले पनि लक्ष्मी माताको सह हुनेवाला छैन। एक। दोस्रो, पैतृक सम्पत्तिको व्यवस्था गर्नुहुन्छ। तपाई पिता पुर्खाले कमाएको चिज, दुःख गरेर ल्याइदिएको चिज, दुःख गरेर कमाएको चिज ठिक छ, मलाई वास्ता छैन, दाजुभाइले खाउन् भन्नुहुन्छ भने पनि दोष नै हो। यो कुरा विचार गर्नुपर्छ। एउटा सामान्य उदाहरण, एकदम सामान्य उदाहरण, तपाई दुःख गरेर कसैलाई केही चिज किनेर जुत्ता, चप्पल, कुनै चिज, कुनै पनि चिज दिनुहुन्छ, त्यो व्यक्तिले लगाइदिएन भने ए यस्तो मलाई मन परेन भनेर फ्यालिदियो, बाहिर फ्यालिदियो भने कति चित्त दुख्छ। मैले कति दुःख गरेर, कति माया गरेर अथवा स्नेह भएर दिएको थिएँ, तर व्यवस्था गर। तपाईँलाई त्यति सानो जुत्ता चप्पलमा चित्त दुख्छ भने पिता पुर्खाले त्यसै जोडेका थिए सम्पत्तिहरू, त्यसै जोडेका थिए घर जग्गाहरू, त्यो मलाई चाहिँदैन, ए त्यसले खाओस्, दाजुभाइले खाओस् भन्नुहुन्छ भने पितृले तपाईँलाई श्राप गर्नेछन्। यो कुरा विचार गर्नुहोला। पैतृक सम्पत्तिको व्यवस्था गर्नुभयो भने तपाईँको जीवनमा आर्थिक कुराको सधैँ नै समस्या पर्न सक्छ। हो, तपाईँ केही हदसम्म पैतृक सम्पत्तिलाई लिएर केही बिउ राखेर धेरै मात्रामा ल तिमीहरू चढाओ, तिमीहरूको आर्थिक स्थिति अलिक कमजोर छ, म तिमीलाई दिन्छु दाजुभाइहरू भनेर दिन सकिन्छ। तर पुरै नलिने, पुरै व्यवस्था गर्नुभयो भने विशेष दोष लाग्छ। पैतृक सम्पत्तिमा बरु बढाएर केही लिने, अलिकति थप्ने, दान गर्ने, पैतृक सम्पत्तिको नाममा मन्दिर बनियोस्, चौतारा बनियोस्, केही बनियोस्, लिँदै नलिने गरियो भने दोष लाग्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यो कुराकानी हामीले आजको विशेष कुराकानीमा राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौं र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका संघ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौं। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो संघ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौं। यति कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।